नेपाल सरकारले लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गरेको हुँदा ती स्थानमा समेत जनगणना गर्ने घोषणा गरिएको थियो। तर पहिलो चरणको जनगणनामा ती क्षेत्रमा सुपरिवेक्षक पठाउन नसकेपछि जनगणना हुनै सकेन। दोस्रो चरणको जनगणना नजिकिँदै गर्दा अहिले पनि ती क्षेत्रमा सुपरिवेक्षक पठाउने विषयमा सरकारवाला निकाय अझै पनि मौन छ। 2018 साल यता जनगणना नभएको आफ्नो भूमिलाई यसपटक नेपाल सरकारले राष्ट्रिय जनगणनामा समेट्न सक्ला त? एक रिपोर्ट।
यही कार्तिक 25 गतेदेखि राष्ट्रिय जनगणनाको प्रमुख चरण सुरु हुँदैछ। सरकारले जनगणनाको तयारी पनि भव्यताका साथ गरिरहेको छ। हरेक 10 वर्षमा हुँदै आएको राष्ट्रिय जनगणना कोरोना महामारीका कारण यसपटक भने केही ढिला सुरु भएको छ। त्यही कारण पहिलो चरणको जनगणना गत भदौ 20 गतेदेखि असोज 18 गतेसम्म सञ्चालन गरिएको थियो। पहिलो चरणको जनगणना करिब 9000 सुपरिवेक्षक परिचालन गरिएका थिए। 12औं राष्ट्रिय जनगणनाको पहिलो चरण भव्यताका साथ सम्पन्न भएको दावी गर्ने केन्द्रीय तथ्याङ्क विभागले भारत सरकारसँग समन्वय गरेर महाकाली वारीका केही भूमिमा सुपरिवेक्षक पठाउन सकेन। हुन त तथ्याङ्क विभागले सुपरिवेक्षक पठाउन नसके जीपीएस प्रणाली मार्फत भए पनि लिपुलेक, लिम्पियाधुरा र कालापानीको गाउँहरूमा जनगणना गर्ने दावी गरेको थियो। तर ती स्थानमा अहिलेसम्म पनि पहिलो चरणको जनगणना हुन सकेको छैन। राष्ट्रिय जनगणनाका लागि सुपरिवेक्षक पठाउन नसक्दा नेपाली भूभागका केही गाउँका घर तथा घर परिवार सूचीकरणबाट वञ्चित भएका छन्। सरकारले जनगणनाको प्रमुख चरणमा ती स्थानहरूलाई जसरी भए पनि समेट्ने तथा त्यसको लागि कूटनीतिक पहल समेत सुरु भइसकेको दावी गरेको छ। उता केन्द्रीय तथ्याङ्क विभागकै केही अधिकारीहरू भने ती स्थानमा नेपालको प्रशासनिक नियन्त्रण नभएको कारण जनगणना गर्न नसक्ने बताउँछन्। तर केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी भने परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल भएर पनि जनगणना हुन्छ कि हुँदैन भनेर अहिले नै केही भन्न नसक्ने धारणा राख्छन्।
यहाँहरू सबैलाई अवगत भएकै विषय हो। त्यहाँको प्रशासनिक नियन्त्रण हाम्रो सरकारको हातमा छैन। प्रशासनिक नियन्त्रण नभएसम्म जनगणनाका क्रियाकलापहरूलाई अगाडि बढाउन सकिँदैन है। तर पनि हामी प्रयासरत छौँ। हामीले जनगणना निर्देशक समितिको निर्णयअनुसार परराष्ट्र मन्त्रालय मार्फत भारतीय सरकारसँग परराष्ट्र मन्त्रालय मार्फत वार्ता भइराखेको छ। अहिलेसम्म निष्कर्ष आइपुगेको छैन।
2018 सालको राष्ट्रिय जनगणनामा समेटिएको नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी त्यसपछि जनगणना हुन सकेको छैन। हिउँद सुरु भएसँगै ती स्थानमा बासिन्दाहरू दार्चुलाको सदरमुकाममा बसाइ सर्छन्, जसले ती भूमिलाई जनगणनामा समेट्न निकै चुनौतीपूर्ण हुने गरेको छ। त्यसमाथि अहिले भारतीय सेनाको उपस्थितिका कारण ती स्थानमा नेपालको प्रशासनिक पकड समेत छैन। तर समयसँगै प्रविधिले छलाङ मारेको कारण सहजै जनगणना गर्न सकिने अवस्था समेत छ। 2018 सालमा ती क्षेत्रमा नेपालको तर्फबाट सुपरिवेक्षकमा खटेर जनगणना गरेका वरिष्ठ पत्रकार भैरव रिसाल सरकारले जसरी भए पनि त्यो स्थानलाई जनगणनाबाट छुटाउन नहुने धारणा व्यक्त गर्दछन्।
खेतीपाती नहुने ठाउँ भएको हुनाले जनता बस्दैन, नेपाली जनता बस्दैन, पहिले पनि बस्दैन थियो, अहिले पनि बस्दैन। अहिले को बस्छ भने मैले थाहा पाएसम्म हिन्दुस्तानी फौज बस्छ, फौजलाई त्यही अनुसार सुविधा छ र तर पनि मेरो मुलुकमा बस्छ। मेरो मुलुकमा बस्या हुनाले उनीहरूको गणना हुनु पर्यो। कहाँको नागरिक भन्नेमा मात्रै फरक हो, गणना त्यहाँ हुनु पर्यो र त्यहाँ जसरी भए पनि गणना गर्न जानुपर्छ।
अन्तर्वार्ताको माध्यमबाट नेपालको पकडबाट छुटेका ती स्थानमा जनगणना गर्न नसकिए पनि जीपीएस प्रविधि मार्फत सहज जनगणना गर्न सकिने विज्ञहरूको सुझाव छ। नेपालले आफ्नो भूमिको रक्षाका लागि भए पनि ती स्थानमा जनगणना गर्न आवश्यक छ।